नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बस्गाई, अनलाइनको दुनियाँको साथी। आज म स्कुल स्कुलमा गोकर्णेश्वर अनलाइन कार्यक्रम लिएर जीवन तारा स्कुलमा आइपुगेको छु। आज हामीसँग जीवन तारा स्कुलका प्रिन्सिपल अम्बर गिरी सर हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सर्वप्रथम यो जीवन तारा एकाडेमीको बारेमा यसको इस्टाब्लिसमेन्ट कति सालमा भयो सर, अलिअलि बताइदिनुहोस्।
यो 2063मा भयो।
के उद्देश्यका साथ स्थापना गर्नुभयो सर स्कुल?
यसको प्रमुख उद्देश्य भनेको चाहिँ यो क्षेत्र चाहिँ अलिकति शिक्षा क्षेत्रमा अलिकति पछाडि परेको हुनाले म चाहिँ पहिल्यैदेखि लगभग लगभग 20 वर्षदेखि नै यस क्षेत्रमा काम गरिरहेको, पहिला अर्को स्कुलमा काम गरेको, त्यसपछि यही क्षेत्रमा नै केही गरौँ भन्ने उद्देश्यको साथ यो स्कुललाई स्थापना गरेको।
यसको लोकेसनको बारेमा अलिअलि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
लोकेसन भन्नाले यहाँ चाहिँ हाम्रो विद्यालयमा चाहिँ यो ठ्याक्कै आरुबारी, पहिला चाहिँ आरुबारी हामी 8 भन्थ्यौँ, अहिले गोकर्णेश्वर नगरपालिकाको 9 नम्बर वडामा पर्दछ।
ठ्याक्कै लोकेसन दर्शकले थाहा पाउने लोकेसन के हो?
यसको ठ्याक्कै लोकेसन भन्दा चाहिँ ठ्याक्कै हामी आरुबारी चोक, अनि आरुबारी चोकभन्दा केही 1 मिनटभित्र पस्दाखेरि यहाँ आइपुगिन्छ भन्ने।
यो जोरपाटीमा अनेकन स्कुलहरू छन्, 70-80वटा स्कुलहरू छन्, त्यो बिचमा विद्यार्थीले जीवन तारा नै चाहिँ किन रोज्ने?
हामीले विद्यार्थीहरूको लागि चाहिँ सम्पूर्ण सर्वाङ्गीन विकास, विद्यार्थीहरूको सर्वाङ्गीन विकासको लागि चाहिँ विशेष जोड दिएका छौँ। जस्तै पढाइको साथसाथै विद्यार्थीहरूलाई चाहिँ इसिए, सिसिए के केमा रुचि छ, जस्तै सबै विद्यार्थीहरू एउटै एउटै क्षेत्रमा मात्रै रुचि हुँदैन होइन, विभिन्न क्षेत्रमा रुचि हुन्छ, तिनीहरूलाई समेट्ने हामीले प्रयास चाहिँ गरिरहेछौँ, तर अहिलेसम्म सकेको चाहिँ छैनौँ। सबै कुरालाई
के के छ सर पढाइका अलावा इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा के के छन् यहाँ?
विशेष गरी हाम्रो फुटबल छन् होइन, बास्केटबल पनि छन्, टिटी भयो, अनि जस्तै इन्डियर गेममा सिसिए सरी चेस भयो होइन, अरू विद्यार्थीको इन्ट्रेस्ट अनुसार हामीले बेला बेलामा चाहिँ विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्ने गरेका छौँ।
अहिलेसम्मको एसईई रिजल्ट कस्तो आइरहेको छ त्यो बताइदिनुहोस्।
सी रिजल्ट भन्नुभयो है, सी रिजल्टमा भन्नुपर्दाखेरि निकै सन्तोषजनकै छौँ हामी। 2069मा हामीले 6जना विद्यार्थीबाट सुरु गरेको, 6जना विद्यार्थीमा हाम्रो चाहिँ 3जना विद्यार्थीले डिस्टिङसन ल्याएका थिए त्यतिखेरको अनुसार, र 3जना फर्स्ट डिभिजन। त्यसपछि 70 सालमा हाम्रो 14जना विद्यार्थी थिए, 14जनामा चाहिँ हाम्रो 12जना डिस्टिङसन हामीले रिजल्ट प्राप्त गर्न सफल भएका थियौँ र 2जना मात्रै फर्स्ट डिभिजन थियो। त्यसमा पनि चाहिँ गर्ल्समा सजना तामाङ भन्ने हाम्रो बहिनीले 91.88% ल्याएर यस क्षेत्रकै उत्कृष्ट रिजल्ट हामीले ल्याउन सफल भएका थियौँ। त्यस्तै 71 सालमा पनि राम्रो रिजल्ट आएछ, 72मा पनि, त्यस्तै गत साल 73 सालमा पनि हाम्रो 4जना ए प्लस ग्रेडमा आए, अरू सबै ए ग्रेडमा आएका छन्।
यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरू हुन्छ नि, सक्सेस स्टोरी लिएर लड्डु लिएर आउँदाखेरि कस्तो लाग्छ सर?
एकदमै खुसी लाग्छ, आफ्नो सफलता नै त्यही हो जस्तो लाग्छ।
यो विद्यालय चलाएर त यहाँले भोग्नुभएका हुन्छ नि त्यो कठिन क्षणहरू चाहिँ के के छन् सर? कठिन कुराहरू के के छन् विद्यालय सञ्चालकले भोग्नु परेका?
सञ्चालन गर्दाखेरि थुप्रै कठिनाइहरू आउँछन् होइन, त्यसको बावजुद पनि हामी अगाडि बढ्न सफल भएका छौँ।
अन्त्यमा गोकर्णेश्वर अनलाइन हेर्ने लाखौँ लाख दर्शकहरू जो हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ जीवन तारा स्कुल पनि एउटा राम्रो स्कुल छ भन्न म चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद सर। र अन्तमा म सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू, विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू र अन्य सम्पूर्ण शुभचिन्तकहरूलाई दसैँको शुभकामना भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन तारा स्कुलका प्रिन्सिपल अम्बर गिरी। उहाँले हाम्रो जीवन ताराको बारेमा छोटो हामीले अन्तर्वार्ता लियौँ। फरक विषयमा फरक प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।